आज चाहिँ रक्षाबन्धन होइन, जनैपूर्णिमा भन्छन् के अरे। रक्षाबन्धन भएर चाहिँ आज म घरबाट चाहिँ उता मन्दिरको लागि निस्किरहेको छु। अब म उता महालक्ष्मी स्थान मन्दिरमा गएर चाहिँ रक्षाबन्धन बाँध्ने क्रममा छु आज होइन। आज चाहिँ अब धेरै समयपछि मेरो भ्लग आइरहेछ गाइस, सपोर्ट गर्नु होला। म चाहिँ एकदमै चाहिँ बाटोमा घामचर्कोमा हिँडिरहेको छु। अब म चाहिँ अब यहाँबाट किनभने चाहिँ हिँड्न रमाइलो लाग्छ नि त मलाई अहिले, अनि एक्सर्साइज पनि हुन्छ। त्यही भएर मैले चाहिँ बाइक आज लिएर आएको छैन। अब म चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ अब केही नभए 15-20 मिनट लाग्छ होला त्यहाँ पुग्नलाई, मजाले गइन्छ होइन, रक्षाबन्धन बाँधिन्छ आज। त्यही भएर चाहिँ आज बाटो पनि खाली नै छ, किनभने सार्वजनिक बिदा हो नि त आज। एकदमै चाहिँ घाम छ गाइज होइन, एकदम धुलो पिठो पनि भइरहेछ, बाटो एकदम धुलो छ नि त यहाँको। अब चाहिँ यो पिच भइसकेको छैन, पिच त भइसक्यो हो, पिच भएर पनि यो चाहिँ एकदमै चाहिँ बिग्रिसकेको बाटो हो। अब म यहाँबाट चाहिँ केही नभए नि 15-20 मिनट हिँडे पछाडि मेरो गन्तव्यमा पुग्छु। अब त्यहाँ आज चाहिँ एकदमै भिड हुनसक्छ नि त गाइज होइन, भिड भए पनि केही फरक पर्दैन। आज चाहिँ अब रक्षाबन्धन हो, जहाँ कोहीबाट चाहिँ मान्छे आउँछ नि त, त्यहाँ भिड त यसै नै हुन्छ, भिडको सामना गर्नै पर्ने हुन्छ आज होइन। अब हुन त म बिहानै जानुपर्ने हो, बिहानै चाहिँ अब 6 बजे, 5-6 बजे, 6 बजेदेखि नै चाहिँ भिड हुन्छ त्यहाँ, बिहानै जानुपर्ने हो। तर म चाहिँ बिहानै गइनँ, किनभने म चाहिँ उठेर चाहिँ दह्रो एक्सर्साइज गरेँ नि त, रुममै एक्सर्साइज गरेँ, त्यसपछि नुहाइधुवाइ गरेर अब चाहिँ जानुपर्छ भनेर निस्केको हो। अब चाहिँ भर्खर अहिले कति बज्यो, 9:30 बज्यो होला। अब त्यहाँ चाहिँ 12-1 बजीसम्म हुन्छ नि त मेला जस्तै आज थियो होइन, त्यही भएर चाहिँ मजाले गइन्छ। अब हिँड्न एक्सर्साइज, बिहान एक्सर्साइज नै गऱ्यो, अहिले झन् अब हिँडेर अब केही नभए नि यहाँबाट 2 किलोमिटर 3 किलोमिटर छ भनेपछि डबल एक्सर्साइज हुने, केही फरक पर्दैन। आज सार्वजनिक बिदा पनि छ होइन, कतै जानु पनि पर्दैन, डबल एक्सर्साइज भएर केही फरक पर्दैन, आफ्नै शरीरलाई त हो नि गाइज होइन। अब चाहिँ अब धुलो पिठो बाटो छ होइन, केही फरक पर्दैन यो बाटोमा चाहिँ, यो धुलो पिठो बाटो अलिक धुलो कम हुन्छ नि त। आज अब खासै गाडी पनि अब त्यति चलिरहेको स्थिति छैन, सार्वजनिक बिदाले गर्दा सबै जनैपूर्णिमा रक्षाबन्धन मान्नलाई अब घर घरमा। मेन रोडमा आइपुगेँ। अब यहाँबाट केही समय हिँडे पछाडि म रिङ रोड पुग्छु होइन। हेलो गाइज, म चाहिँ अहिले ठ्याक्कै यो रिङ रोड आइपुगेँ होइन। हाम्रो चाहिँ यो रिङ रोड भन्छ यसलाई चाहिँ। अब म उता चाहिँ मेरो चाहिँ रुमबाट हिँडेर आएर यता रिङ रोड आइपुगेँ। यो सब रिङ रोड हो। यहाँबाट चाहिँ अब सबैतिरको चाहिँ अब गाडीहरू लाग्छ नि त, यता कलङ्कीदेखि लगायत यता चाहिँ अब गयो भने कलङ्की, उता गयो भने कोटेश्वर, सातोबाटो लगायतका चाहिँ ठाउँहरूमा पुगिन्छ नि त गाइज होइन। त्यही भएर अब म चाहिँ अब यो रिङ रोडको तिरतिरै भनौँ न, आज म मर्निङ वाक टाइपको चाहिँ गरिरहेको छु क्या, हिँड्नलाई रमाइलो लाग्छ नि त अहिले मलाई। त्यही भएर चाहिँ म चाहिँ यो रिङ रोडको छेउछाउै चाहिँ म हिँड्दै हिँड्दै अब यहाँको चाहिँ अब यो चाहिँ यहाँ पनि रमाइलो छ, अहिले रुखहरू चाहिँ रोपेर यस्तो दामी छ कि होइन। रिङ रोड यस्तो म चाहिँ हिँडिरहेको स्थिति छ यही रिङ रोडकै छेउमा। यहाँ चाहिँ अहिले अलिक शीतल छ नि त, त्यही भएर शीतल शीतल हिँडिरहेको छु। अब चाहिँ घाम अति नै भयो क्या, किनभने मैले फेरि त्यो ज्याकेट सकेट लगाएको छैन, हाफ लगाएको छु। यो पुरै चाहिँ अब हातहरू पुरै चाहिँ अब घामले डढाउँछ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यही भएर अब यो हाम्रो चाहिँ यो ललितपुरको यो फोहोर ल हेर्नुहोस् त गाइस, यस्तो अलपत्र छ यहाँका मेयरहरूले खासै चाहिँ यो चाहिँ फोहोरतिर भन्दा पनि तपाईँको चाहिँ मोहोरतिर चाहिँ ध्यान दिन्छन् क्या। यो फोहोरलाई चाहिँ मतलब छैन, बाल छैन, किनभने यो चाहिँ वास्तवमा यो चाहिँ मेयर जितेको भनेको त यो सबै चाहिँ व्यवस्थापन गर्नलाई हो नि। यहाँ चाहिँ दुर्गन्ध फैलिएर होइन, तपाईँको चाहिँ यस्तो दुर्गन्ध फैलिएको छ कि होइन, हिँड्न नसक्ने स्थिति छ। तैपनि यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई कुनै चासै छैन। यो भनेको त मेन रोड हो नि त, मेन एकदमै चाहिँ काठमाडौँ भ्यालीको चाहिँ एकदमै चाहिँ मेन मुटु जस्तै हो नि त यो भनेको, यो ठाउँ भनेको त यो चाहिँ रिङ रोड हो नि त। यस्तो ठाउँमा चाहिँ अब मान्छेहरूले देख्ने ठाउँ हो नि त यो भनेको त, यो ठाउँ त कुदिरहने ठाउँ हो नि त। तर यही ठाउँमा यस्तो चाहिँ फोहोर छ। यो मात्रै होइन, काठमाडौँमा पनि त्यस्तै हालत छ क्या फोहोरको। यो कुरै नगरौँ होइन, हाम्रो चाहिँ देशका यो चाहिँ जनप्रतिनिधि नेताहरू यो चाहिँ यिनीहरूको कुरै नगरौँ होइन। यिनीहरू भने चाहिँ अब देश बनाउने खालका मान्छेहरू होइन, यिनीहरू देश लुट्ने खालका मान्छेहरू हो। त्यही भएर चाहिँ यिनीहरूको कुरै नगरौँ। गाइज, म चाहिँ अहिले ठ्याक्कै यो महालक्ष्मी स्थान मन्दिर आइपुगेँ गाइज है। महालक्ष्मी स्थान माता, महालक्ष्मी स्थान भगवान्को मन्दिर हो यहाँ चाहिँ। म यहीँ आएको हो। यतापट्टि ठ्याक्कै चाहिँ आर्मी ब्यारेक छ। आर्मी ब्यारेकतिर नगइकन म चाहिँ उता महालक्ष्मी स्थान अब भगवान् मन्दिरको चाहिँ महालक्ष्मी स्थान मन्दिरको चाहिँ प्रवेश गर्छु होइन। त्यहाँ लास्ट भिड हुनुपर्ने थियो, अब भिड चाहिँ अब करिब करिब सिद्धिन लागिसकेको छ। गेट हो नि त महालक्ष्मी स्थान मन्दिरको। सबैभन्दा पहिला चाहिँ म यहाँ प्रवेश गरिसकेँ होइन। अब एकदमै भिड छ नि त, रक्षाबन्धन बाँध्नेहरूको सबै एकदम भिड छ होइन। सबैभन्दा पहिला चाहिँ म एकदमै चाहिँ उता मन्दिरको एक दर्शन गर्छु, भगवान्को चाहिँ दर्शन गर्छु नि त। पहिला चाहिँ एकदमै भिड छ होइन, मन्दिरमा एकदम भिड छ, लाइन लागेको भक्तजनहरू एकदमै हुनुहुन्छ नि त यहाँ। त्यही भएर म टाढैबाट चाहिँ एकदमै चाहिँ त्यति अब परिक्रमा गर्छु, दर्शन गर्छु होइन महालक्ष्मी माताको। त्यस पछाडि म चाहिँ रक्षाबन्धनतिर लाग्नेछु है त गाइज। हेर्नुहोस् न गाइज, एकदमै भिड छ यहाँ। यहाँ भक्तजनहरू एकदमै चाहिँ। फाइनली गाइज, मैले चाहिँ महालक्ष्मी माताको दर्शन पनि गरिसकेँ होइन। अब चाहिँ म यहाँ चाहिँ एकजना चाहिँ अब पण्डितकोमा चाहिँ अब भनौँ न बाजेकोमा, गुरुकोमा गएर चाहिँ रक्षाबन्धन बाँध्नेछु। हाम्रो चाहिँ मन्दिरमा एकदमै भिड छ, भक्तजनहरूको एकदमै भिड छ। बिहानदेखि भोकै चाहिँ उहाँहरू एकदमै चाहिँ मनको चाहिँ अब इच्छा चाहनाहरू भनौँ न भगवान्ले पुरा गर्नुहुन्छ भनेर चाहिँ एकदमै चाहिँ लामबद्ध भोक भोकी लामबद्ध लगाएर बस्नु भएको छ नि त पूजापाठको लागि। मैले पनि दर्शन गरिसकेँ गाइज। अब म चाहिँ यहाँबाट चाहिँ ठ्याक्क अब रक्षाबन्धन बाँधेर चाहिँ म लाग्नेछु है गाइज। यही हो हाम्रो महालक्ष्मी स्थान मन्दिर चाहिँ। यो चाहिँ ठ्याक्कै यो चाहिँ रिङ रोडबाट 100 मिटर जति भित्र यो लगनखेल जाने साइडमा छ नि त गाइज होइन। अब थाहा नहुने चाहिँ गाइजहरू पनि अवश्य आउन सक्नुहुन्छ। लगनखेल चाहिँ बस पार्कमा झरेर त्यहाँबाट हिँडे पनि भयो, यता रिङ कतैबाट आउनु छ भने रिङ रोडमा झरेर महालक्ष्मी स्थान चोकमा झरेर चाहिँ हाम्रो यहाँ चाहिँ महालक्ष्मी स्थान मन्दिरमा चाहिँ आइपुग्न सकिन्छ गाइज होइन। गाइज, म चाहिँ है अब रक्षाबन्धन बाँध्नेवाला छु। यहाँ हाम्रो चाहिँ पण्डितहरू हुनुहुन्छ नि त, उहाँहरूसँग चाहिँ म एकदमै चाहिँ बाँध्नेवाला छु। ल मेरो यसो चाहिँ बाँधिदिनु नि त है गाइज। म चाहिँ है एकदमै चाहिँ रक्षाबन्धन बाँध्दैछु यहाँ। यो चाहिँ एकदमै चाहिँ बाँधिँदै हुनुहुन्छ मिलाएर चाहिँ भयो है। गाइज, मेरो चाहिँ रक्षाबन्धन पनि सिद्धियो होइन। अब मैले चाहिँ यहाँ यतिकै लागि आइरहेको थिएँ नि त। अब यहाँबाट चाहिँ मेरो काम चाहिँ अब करिब करिब फत्ते भइसक्यो। उहाँ आउँदै हुनुहुन्छ अब रक्षाबन्धन बाँध्न। बाँध्नु बाँध्नु। ओके, फाइनली गाइज, मेरो चाहिँ सिद्धियो होइन। यहाँ जुन कामले आएको थिएँ त्यो काम सिद्धियो नि त। हाम्रो नानुले चाहिँ अब बाँध्न आएको जस्तो लाग्थ्यो होइन, बाँधिसक्यो है। ओके, अब चाहिँ म यहाँबाट चाहिँ लाग्ने क्रममा छु, किनभने अब हाई भनिरहेको छ हाम्रो नानुले। अब चाहिँ म यहाँबाट चाहिँ अब मेरो काम पनि सिद्धियो होइन, मैले दर्शन पनि गरिसकेँ। मैले चाहिँ अब एकदमै चाहिँ रक्षाबन्धन बाँधिसकेँ होइन। अब यहाँबाट म बिस्तारै लाग्नुपर्ने हुन्छ, किनभने अब कामै सिद्धिसक्यो नि त हाम्रो यहाँ चाहिँ। अब ऊ त्यहाँपट्टि अब यहाँ चारैतिर चाहिँ एकदमै आज अब चाहिँ मैले टिको चाहिँ लाउनु बिर्सेछु, मैले टिको चाहिँ लाउनु बिर्सेँ है क्या, टिको लाउनु बिर्सेछु नि त। टिको चाहिँ ऐ रक्षाबन्धन उताबाट बाँधेँ, टिको चाहिँ यहाँबाट लाउनु पर्ने टिको यहाँबाट चाहिँ टिकासहित आशीर्वाद लिने क्रममा।
चन्दनं वदते आयु पवित्रं पापनाशनमापदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। मन्त्रार्था सफला सन्तो पूर्णा सन्तु मनोरथा सतीनां मतिना सहितो मित्रनाम धवास्तवा।
रोगान् शेषान् दुष्टाकामान् सकलान्
परेवाले पो गर्दै त्यहाँ। फाइनली गाइज, मेरो चाहिँ यहाँ परेवाले चाहिँ एकदमै चाहिँ खराब गरिदियो होइन। अब के गर्नु त है, यो चाहिँ लक पनि हुन सक्छ के हो होइन। यो चाहिँ परेवाले एकदमै नराम्रो गरिदियो नि त मलाई। टिको लाउँदा लाउँदै ठिकै छ, अब यसलाई चाहिँ म लकै सम्झिनु पर्यो होइन। कागले होइन नि त, परेवाले हो, त्यही भएर चाहिँ त्यस्तो नराम्रो केही भएन है त गाइस। म चाहिँ अब यहाँबाट निस्केको है।